देशैभरि निम्न माध्यमिक तह अन्तर्गतको तपाईको तृतीय श्रेणी शिक्षक पदको चाहिँ भारी सङ्ख्यामा विज्ञापन खुलेको छ। कुन ठाउँमा कति सङ्ख्यामा विज्ञापन खुलेको छ सम्पूर्ण जानकारी चाहिँ आजको यो भिडियोमा दिनेछु। भिडियो भने एकदमै इम्पोर्टेन्ट छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँ देख्न सक्नुहुन्छ नेपाल सरकार शिक्षक सेवा आयोग रहेको छ। निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको प्रतियोगितात्मक परीक्षाको विज्ञापन सम्बन्धी सूचना रहेको छ। प्रकाशित मिति चाहिँ आजैको दिन भएको छ, 2082 12 महिना 14 गते रहेको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब तपाईँको शिक्षक सेवा आयोगको मिति 2082 12 23 गतेको निर्णय अनुसार चाहिँ सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाबाट स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले भनेको छ, स्थायी रहेको छ। न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट मिति 2082 12 महिना 24 गतेदेखि आजदेखि चाहिँ अनलाइन दरखास्त प्रणालीबाट दरखास्त पेश गर्नुहुने यो सूचना प्रकाशन गरिएको छ। भनेपछि तपाईँले अनलाइनबाट दरखास्त पेश गर्नुपर्ने हुन्छ। उम्मेदवारहरूले चाहिँ आयोगको अनलाइन दरखास्त प्रणाली https://online.tsc.gov.np मार्फत तपाईँले सम्पूर्ण विवरणहरू चाहिँ दरखास्त दिनुपर्ने हुन्छ भनेको छ। अब तपाईँलाई चाहिँ कति खुलेको छ, कहाँबाट खुलेको छ त्यो हेर्दैछौँ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ माथिनिर त्यही नै कुरा भयो, माथिनिर त्यही नै दिएको छ। र तपाईँको अब विषय नेपालीको लागि चाहिँ रहेको छ। नेपालीको लागि चाहिँ अब कोशी प्रदेशमा दिएको छ, सुरुमा हेर्नु होला। यहाँ चाहिँ अब अक्षर एकदमै मधुरो छ, यस उसमै छ, यो पिडिएफमै यस्तै छ, त्यही भएर हेर्नु होला, बुझ्नु होला, सुन्नु होला है त। कोशी प्रदेशमा 32 जना छ। यो बिचमा कति कति कुन कुन अब महिला, दलित, तपाईँको अब खुल्ला पछि सबै मुस्लिम, आदिवासी तपाईँ बिचमा हेर्नु होला यहाँनिर। त्यसपछि अब मैले भने कोशीमा 32 जना छ भने मधेस प्रदेशमा तपाईँको नेपालीको 3 जना, त्यसपछि बागमती प्रदेशमा 17 जना रहेको छ, गण्डकी प्रदेशमा तपाईँको चाहिँ 39 जना रहेको छ टोटलको कुरा गर्दैछु। लुम्बिनी प्रदेशमा 9 जना रहेको छ, कर्णाली प्रदेशमा 4 जना रहेको छ भने त्यसपछि तपाईँको चाहिँ सुदूरपश्चिम प्रदेशमा तपाईँको चाहिँ 5 जनाको रहेको छ। गरेर टोटल जम्मा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 109 जनाको खुलेको छ। खुल्लामा 57 छ। अब तपाईँको अन्य यहाँ चाहिँ थुप्रै छ, देख्न सक्नुहुन्छ। टोटल 109 जना यो चाहिँ देशैभरि यी प्रदेशहरूमा चाहिँ सातैवटा प्रदेशमा नेपालीतर्फ खुलेको छ भने त्यसपछि अब हामी जान्छौँ अङ्ग्रेजीतर्फको कुरा गर्दैछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अङ्ग्रेजीमा कोशी प्रदेशमा 40, मधेस प्रदेशमा 6, बागमती प्रदेशमा 20, त्यसपछि गण्डकी प्रदेशमा 43, त्यसपछि तपाईँको लुम्बिनी प्रदेशमा 19, त्यसपछि कर्णाली प्रदेशमा तपाईँको 11, सुदूरपश्चिम प्रदेशमा तपाईँको चाहिँ 14। टोटलको कुरा गर्दाखेरि तपाईँको देख्न सक्नुहुन्छ यसमा जम्मा चाहिँ तपाईँको चाहिँ 153 जनाको खुलेको छ अङ्ग्रेजीमा भने। अब त्यसपछि गणिततर्फ देख्न सक्नुहुन्छ। गणिततर्फको कुरा गर्दाखेरि कोशी प्रदेशमा तपाईँको चाहिँ 28 जनाको खुलेको छ, मधेस प्रदेशमा तपाईँको 3 जनाको खुलेको छ, बागमती प्रदेशमा तपाईँको चाहिँ 24 जनाको चाहिँ विज्ञापन खुलेको छ भने त्यसपछि अब गण्डकी प्रदेशमा तपाईँको चाहिँ 34 जनाको विज्ञापन खुलेको छ, लुम्बिनी प्रदेशमा तपाईँको 17 जनाको खुलेको छ, कर्णाली प्रदेशमा तपाईँको चाहिँ 9 जना, सुदूरपश्चिम प्रदेशको 4 जना गरेर तपाईँको चाहिँ देख्न सक्नुहुन्छ जम्माको कुरा गर्दाखेरि 100 तपाईँको चाहिँ 19 जना चाहिँ खुलेको छ गणित विषयमा देख्न सक्नुहुन्छ। त्यस्तै अब विज्ञान विषयको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ कोशी प्रदेशमा तपाईँको चाहिँ टोटल चाहिँ 31 जनाको खुलेको छ, मधेस प्रदेशमा 8 जनाको खुलेको छ, बागमती प्रदेशमा तपाईँको चाहिँ 18 जनाको खुलेको छ, गण्डकी प्रदेशमा 33 जनाको खुलेको छ, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 4 जना, सुदूरपश्चिम 4 गरेर टोटल तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 107 जनाको चाहिँ खुलेको छ। यो चाहिँ विज्ञान विषयको चाहिँ देशैभरिको कुरा गर्दाखेरि। त्यसपछि अब तपाईँको अर्को भनेको सामाजिक अध्ययनको लागि चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर कोशी प्रदेशमा 30 जनाको खुलेको छ, मधेस प्रदेशमा टोटल 6 जना, बागमती प्रदेशमा तपाईँको चाहिँ 19 जनाको खुलेको छ। त्यसपछि अर्को भनेको गण्डकी प्रदेशमा देख्न सक्नुहुन्छ 25 जनाको खुलेको छ। त्यसपछि अब लुम्बिनी प्रदेशमा तपाईँको चाहिँ 10 जनाको खुलेको छ। त्यसपछि कर्णाली प्रदेशमा देख्न सक्नुहुन्छ तपाईँको 2 जनाको खुलेको छ, सुदूरपश्चिममा 3 जना गरेर तपाईँको चाहिँ 95 चाहिँ सामाजिक अध्ययनमा खुलेको छ भने त्यसपछि अब गणित विज्ञानमा देख्न सक्नुहुन्छ तपाईँको कोशी प्रदेशमा 53 जना, मधेस प्रदेशमा 6 जना, बागमती प्रदेशमा 10 जना, त्यसपछि गण्डकी प्रदेशमा तपाईँको चाहिँ 9 जना, लुम्बिनी प्रदेशमा 6 जना, त्यसपछि कर्णाली प्रदेशमा तपाईँको चाहिँ 4 जना, सुदूरपश्चिममा 5 जना गरेर टोटल चाहिँ 93 जनाको खुलेको छ भने संस्कृत व्याकरण भनेको छ यसमा गण्डकी प्रदेशमा 1 जनाको खुलेको छ र तपाईँको चाहिँ 1 जना खुल्ला छ, एकजना खुल्ला र एकजना महिला गरेर 2 जनाको टोटल खुलेको छ देख्न सक्नुहुन्छ। यो तपाईँको अर्को भनेको अब गण्डकी प्रदेशमै रहेछ, संस्कृत भाषामा पनि रहेछ एउटा र एउटा कोटा खोलेको छ है त। त्यसपछि अब परीक्षाको किसिम लिखित परीक्षा हुनेछ र सामान्य विषय र अन्तर्वार्ता हुनेछ तपाईँको, यो पनि भइहाल्यो। तपाईँको अब परीक्षा सञ्चालनको कुरा दिएको छ। लिखित परीक्षा सञ्चालन हुने मिति समय 2083 2 महिना 23 गते शनिबार अपराह्न 1 बजे भनेपछि तपाईँ जेठको 23 गते रहेको छ है त। यहाँ चाहिँ के के चाहिन्छ भन्ने कुराहरू छ, यहाँ चाहिँ सर्लक्कै हेर्नुहोला, तपाईँलाई यहाँ चाहिँ एकदमै सजिलो हुनेछ यो पढेर जानुभयो भने। अब दरखास्त दस्तुर 700 रुपियाँ लाग्नेछ। यदि थप हो भने तपाईँले चाहिँ अब समावेशीतर्फ 500 थप बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति भनेको छ 2083 1 महिना 23 गतेभित्र तपाईँले दिइसक्नुपर्ने हुन्छ। दोब्बर दस्तुर यदि बुझाउने हो भने 2083 1 महिना 30 गतेसम्म बुझाइसक्नुपर्ने हुन्छ। तपाईँको उमेरको हदको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ। तर बालालाई यदि स्थायी शिक्षक हो भने उनीहरूको हकमा चाहिँ लाग्ने छैन है त। त्यसपछि अब दरखास्त पेश गर्ने माध्यम भनेको छ, यहाँ चाहिँ दिएको छ। यो एकदमै इम्पोर्टेन्ट कुराहरू तपाईँले अब दरखास्त दिँदाखेरि ध्यान दिनु पर्यो। विज्ञापन पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट https://online.tsc.gov.np मा गई क्लिक गरी अनलाइन दरखास्त प्रणालीबाट दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ भनेको छ। त्यसपछि तपाईँको यहाँ तलनिर चाहिँ दिएको छ, हेर्नुहोला तपाईँले चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू पनि छ। दरखास्त बुझाउने ब्याङ्क र विधि भनेको छ। त्यसपछि तपाईँको यहाँ चाहिँ यो हेर्नुहोला है त ब्याङ्क र विधिको। त्यसपछि अब रकम भुक्तानी सम्बन्धी यहाँनिर चाहिँ तपाईँले चाहिँ हेर्नुहोला, एकछिन भिडियोलाई स्टप गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँको दरखास्त दस्तुर अवधि दिएको छ, कहिलेदेखि कहिलेसम्म यहाँ चाहिँ दिएको छ, हेर्नुहोला है त। यहाँ चाहिँ अब एक एक गरेर पढेर आउँदाखेरि एक एक गरेर भन्दाखेरि एकदमै भिडियो लामो हुने हुन्छ। तपाईँको उम्मेदवारको हुनुपर्ने आवश्यक योग्यता दिएको छ, यहाँ चाहिँ हेर्नुहोला, नेपाली नागरिक हुनु परिहाल्यो। अन्य कुराहरू दिएको छ, ख ग घ ङ चसम्म छ, तपाईँले चसम्म हेर्नुहोला है त। हुन्छ। अपलोड गर्नुपर्ने कागजातहरू दिएको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो भइहाल्यो, दरखास्त नमुना भइहाल्यो, न्यूनतम शैक्षिक योग्यताको जस्तो ट्रान्सक्रिप्ट भयो, शिक्षा सम्बन्धी विषय लिएको छ, 11 12 मा दुवैको विषय कोड प्रष्ट भएको ग्रेड सिट, मार्कसिट, लब्धाङ्क पत्र देखिने गरी फारम भर्दा अपलोड गर्नुपर्ने भनेको छ, तालिमको प्रमाणपत्र लगायत अन्य कुराहरू पनि यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। स्थायी अनुमति पत्र भनेको छ, अन्य कुराहरू पनि दिएको छ, तपाईँले चाहिँ यहाँ चाहिँ हेर्नुहोला। र तपाईँले चाहिँ के के चाहिन्छ समावेशीतर्फ तपाईँको यहाँ चाहिँ दिएका छन्, यी कुराहरूलाई चाहिँ हेर्नुहोला। तपाईँले पढ्नुभयो भने यहाँ चाहिँ सबै कुराहरू चाहिँ एकदमै सजिलो हुनेछ। तपाईँले चाहिँ अनलाइन दरखास्त दिँदाखेरि र तपाईँले चाहिँ विज्ञापनमा तपाईँले चाहिँ यो समावेश हुने कुराहरू चाहिँ के के चाहिन्छ भन्ने दिएको छ, सबै यहाँ चाहिँ दिएको छ। सबै कुराहरू मैले लगभग यहाँ चाहिँ देखाइसकेको छु, केही कुराहरू भनिसके पनि छु। आजको भिडियो यति नै रहेको थियो साथीहरू। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई पनि सेयर गर्नुहोला। च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। धन्यवाद, नमस्कार।